हेलो फ्रेन्ड्स, तपाईँलाई फेरि अर्को भ्लगमा स्वागत छ। आज चाहिँ म के भन्छ नाम्चीको हेलिप्याड जाँदै गरेको, तल ट्राफिक छेउबाट। हेलिप्याड पनि राम्रो त राम्रो छ, रोड पनि एकदम दामी छ यहाँको चाहिँ। यो ट्राफिक, माथिल्लो ट्राफिक। त हामी चाहिँ हेलिप्याडतर्फ जाँदैछौँ अहिले चाहिँ। कुदाउने चाहिँ हाम्रो साथी हो, ऊ एकदम फेरि टप राइडर हो, दामी छ उसको चाहिँ फेरि चलाउने तरिका, गियर कन्ट्रोलिङहरू एकदम राम्रो छ। हेलिप्याडको फेरि बाटो पनि त एकदम राम्रो छ। अब आज फेरि नाम्चीमा दामी घाम लागेको पनि छ हो, तातो दिन, अति नै राम्रो बबाल दामी एनएस जाँदैछ एउटा। अब चाहिँ हामी चाहिँ अहिले यो भाइचुङ स्टेडियम हो नाम्चीको, एकदम दामी छ यो भाइचुङ स्टेडियम पनि।
मात्रै हो यो चाहिँ, अब कम्प्लिट हुँदै रहेछ यहाँनिर, भर्खर भर्खर बनाएको हो। वालहरू मजाको पेन्टिङ गरेको रहेछ, दामी लाग्यो मलाई पनि। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। हामी जबरजस्ती छिरेको छौँ, कोही आएको छैन, डर लाग्यो my lord. अब भित्र जान दिने हो कि होइन? अब निकै कम्प्लिट भइसक्यो कि जतिको रहेछ हो, अस्ति ओपनिङ भयो जस्तो लाग्यो। लुगा सुकाइरहेको छ त यहाँ त, मजाको सिँढीहरू लुक्सहरू दामी छ हेर्नुहोस् है, मजाको रहेछ, कम्प्लिटै गरे जतिको। अब आएर फोटो मात्रै खिच्नु।
भाइचुङको अगाडि हो साथी, फुल मुडमा झन्डै क्यामेरै झरी पठायो, अलिक बिस्तारै हिँड न हौ। यहाँबाट भाइचुङको एन्ट्रेन्स यताबाट पनि छ। आजको वेदर दामी छ, जे होस् नाम्चीको चाहिँ नि एकदम दामी छ वेदर चाहिँ। यहाँबाट एउटा गुम्फा छ दामी, आएर घुम्न सक्नुहुन्छ। अलिक बिस्तारै हिँड न हौ, क्यामेरा झर्छ, आरामले हिँड न। रोडले मागो भन्दैमा क्यामेरा त झार्नु भएन नि होइन साथी। एकदम दामी छ जे होस् नाम्चीको यो रोड चाहिँ नि, यो रोड चाहिँ। त्यसो पनि अस्ति इन्डियाको प्रेसिडेन्ट हो कि को आएको टाइममा फेरि हल्का मर्मत भएको थियो यहाँनिर हो। त्यहाँदेखि यता झन् बवाल भएको छ, देख्न सक्नुहुन्छ रोड। आज धेरै दिन पछाडि घाम लागेको छ कि क्वारेन्टाइन सकियो अरे घामको पनि, एकदम दामी घाम पनि आज चाहिँ। हेर्नु नि घाम दामी छ। लान चाहिँ हेलिप्याड लगेको तपाईँहरूलाई आज होइन, नाम मात्रै हेलिप्याड हो, हेलिकप्टर कहिले हुँदैन त्यहाँनिर। धेरै जस्तो चाहिँ बाइकर्सहरू आएको हुन्छ त्यहाँनिर, कोही स्टन्ट गरिरहेको हुन्छ, कोहीले सिकिरहेको हुन्छ गाडी वगेराहरू सब कुछ। पुरानो नाम्ची भन्छ यो जग्गालाई चाहिँ, एकदम ओप्पी छ जग्गा चाहिँ, ओप्पी। यहाँ एउटा साह्रै नमिठो बम्पर छ कि, बम्पर पनि के भन्नु, अलिक बिस्तारो हो, हातबाट क्यामेरा झर्ने चान्सेस छ। हाम्रो साथीलाई चाहिँ फेरि मोटो जिपी जस्तो लाग्छ, अलिकति राम्रो बाटो भेट्नै हुँदैन क्या। अब विशेष सिक्किममा नराम्रो बाटो भएर नि, अब राम्रो बाटो पाउँदा त के के नै पाए जस्तो भएर छैन नि, क्यामेरा पक्रिन पनि कम्ती साह्रो पर्दैन। यहाँबाट यो बाटोबाट चाहिँ तपाईँ सर्टकट जानुहुन्छ माथि सोलुखोप, चारधाम पनि भन्छ त्यसलाई। हेर्नुहोस् गाइस, रोड कस्तो दामी छ। अब सबैतिर भन्न सकिँदैन, यो बाटो चाहिँ बवालै छ।
छ ओपी। हल्का चिसो भए जस्तो हुँदैछ अहिले चाहिँ, यहाँ बास गाह्रै भएर होला कि, तर पनि आजको वेदर चाहिँ एकदम बबाल छ, बबाल। यो यहाँतिर धेरै टुरिस्ट स्पोट भएको कारणले जेट नम्बर गाडी देख्न पाइँदैछ आज चाहिँ। उँभो जान्छ नि त सोलुखोप, चारधाम छ, चारधाम र सोलुखोप त एउटै हो। साई मन्दिर छ, अनि यो बाटो यो पनि जान्छ, जोरथाङ पनि जान्छ। दोकानहरू दोकान एकदम चिसो हावाले अब चाहिँ हिर्काउँदैछ हल्का, तर पनि केही छैन। हेलिपेडमा एकदम तातो छ, घाम पुरा छ, जहाँसम्म लागिरहेछ मलाई। यो उँभो जाने बाटो चाहिँ नि, यो उँभो जाने बाटो चाहिँ सोलुखोप जान्छ। यो चाहिँ साई मन्दिर प्लस हेलिपेड। राइडर फुल मुडमा छ आज साथी, के भएको नि, एकदम दामी बवाल। रोडले माग्यो भन्छ हौ, घाम त दामी छ भनेको थिएँ, घाम देखा परिहाल्यो नि, हल्का तातो भयो जस्तो फिल। रास्ता एकदम ओपी। अब हामी चाहिँ युट्युबमा नयाँ नयाँ भ्लग गर्छु हो, मन परिदियो भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर एन्ड कमेन्ट त भन्नु पर्दैन, त्यो त गरिदिइहाल्नुहुन्छ तपाईँहरूले हो। म तपाईँहरूलाई नि धेरै धेरै राम्रो राम्रो जग्गा पनि लान्छु, एकदम दामी छ। किप सपोर्टिङ, इन्टरटेनमेन्ट दिनेछु। इन्टरटेनमेन्टको साथसाथै तपाईँलाई राम्रो राम्रो जग्गा पनि एक्सप्लोर गरेर लान्छु, त्यहाँको पनि भिडियोहरू हाल्छु हो। हेर्नुहोस् न रोड कस्तो राम्रो छ अब हो, ओपी। स्ट्रिट लाइटहरू टक्क बेलुका बल्छ बल्दैन त्यो त याद छैन, सायद बल्नु पर्ने बल्न त हो, नआएको पनि निकै भएको थियो यतातिर हो। अब चाहिँ हामी चारधाम भन्न आउँछौँ, खालि मुखमै चारधाम बसेछ नाम्ची बसेर नि। साई मन्दिर छेउ आइपुग्यो अब चाहिँ हो, साई मन्दिर छेउ भन्दा नि अब साई मन्दिर आइपुग्यो भन्दा पनि हुन्छ। तपाईँलाई एक दिन साई मन्दिरको पनि भित्र भ्रमण गराउँछु नि म, आज चाहिँ होइन, अब आज अलिक त्यस्तै छ। यो चाहिँ साई मन्दिर हो नाम्चीको, तपाईँहरू आएर भिजिट गर्नुहोस्, त्यो भिजिट एकदम राम्रो छ जग्गा। यहाँ टक्क पार्क गरेर चाहिँ साई मन्दिर हो, यो साई मन्दिर नाम्चीको। एक दिन आउँछु नि यहाँको सेपरेट भ्लग बनाएर। आज चाहिँ हेलिपेड जाँदै गरेको। हेलिपेड पुग्न आँट्यो है गाइस, हेलिपेड पुग्न आँट्यो। तेर्सो रोड त खुल्ला जग्गा त भेट्नै हुँदैन, मान्छे थाम्नु कि क्यामेरा थाम्नु पर्ने छ साथीले होइन, तर पनि केही छैन, बाइक छिराउनु पर्छ होला, लाग्दै गर्छ नि। पछि जग्गा हेलिपेड हो यही हो। Finally we reach Namchi helipad. OP छ जग्गा। एक राउन्ड दामी। यो नाम्चीको हेलिपेड ओपी छ जग्गा चाहिँ हो। घाम त भन्नै पर्दैन, घाम ताप्न आउँदा नि हुन्छ यहाँनिर त। अब नाम्चीकोमा साह्रै घाम त लाग्दैन हो, तर पनि अब यहाँ चाहिँ एकदम रमणीय छ जग्गा। ओपी ओपी पल्लै छेउ जाउँ, पल्लै छेउ।
एकदम ठुलो जग्गा, एकदम मैदान छ। सबैजना आएर आफ्नो आफ्नो हिसाबले इन्जोय गर्नुहुँदैछ। हेर्नुहोस्, जग्गा पनि एकदम राम्रो छ।